मेरो फेस कस्तो देखिरहेको ल। नमस्ते, नमस्ते अल, अनि welcome welcome back मेरो युट्युब च्यानलमा सबैजनालाई। आज चाहिँ मलाई रातभरि निन्द्रा पनि लागेन, मलाई कहिलेकाहीँ यस्तो हुन्छ। अझै फेरि मेरो काममा जानुपर्ने छ, टुँडाल देवी मन्दिर। लोकेसन पनि आइसक्यो, टुँडाल देवी मन्दिर अरे। म चाहिँ त्यसको लागि कालो कफी खाँदैछु अनि फ्रेस भएर जान्छु एन्ड्रोइड बोलाएर। बनिरहनुहोस् होला मसँग, म एकैचोटि वहीँ पुगेर मात्रै भिडियो खिच्छु होला अरे क्या। अनि आएछ पछाडिको लुगाहरू। अहिले चाहिँ मेरो बाटोको लुगा के भनौँ, 3-4 दिनको लुगा हो, धुनुपर्छ। यसलाई चाहिँ नहेरिदिउँ होला अरे क्या। अहिले चाहिँ म जाँदैछु रामेछापबाट आएको, भोलिपल्ट नै जाँदैछु नि त कामबाट। अनि त्यही भएर यो गाउँमा पानी नपरेर नसुकेको लुगा, त्योभन्दा अगाडिको लुगा, अनि घरमा लगाएर आएको लुगा, बाटोको लुगा, जाँदाको लुगा, आउँदाको लुगा, आउँदा जाँदाको लुगा गरेर चाहिँ एक बास्केट भएको छ। यता नहेरिदिउँ होला, मलाई चाहिँ भुइँमा बस्न मन लाग्यो नि त टुसुक्क, त्यही भएर अहिले यसो भिडियो हेर्दा पो देखिरहेँ मैले पछाडि लुगा। आज सुटिङ छ टुँडाल देवी भन्ने, टुँडाल देवी मन्दिरमा। कति 5, 5.5, 6 किलोमिटर देखाइरहेको छ। उतै भेटौँला। हम ऐसे है अरे क्या। पछाडि पनि फोहोर देखिरहेको रहेछ। त्यो फोहोर पनि त्यो के भन्छ, यस्तोमा टाँस्ने क्या नेपाली भाषामा भन्दाखेरि, ल्यासेसहरूको चाहिँ त्यो कभरहरू के के हो, त्यो चाहिँ निकालेर फ्याँकिदिएको नि त मैले। शेर्पा दाइले भने जस्तो कफीको चुस्की सक्यो। अब म हुन्छु रेडी। सामानहरू फोहोरहरू यसमा बटुलेर हालिदिन्छु, अनि त्यहाँबाट म हुन्छु रेडी। अरू सरसफाइ त अलिअलि गरिदिएला नि त बहिनीले, झाडु साडु लाउने काम त। अब चल्दिङ। अब चाहिँ नुहाइदिएको बिहान बिहान, के बिना जागर चल्यो आज। अब निस्किनु आँटी, इनड्राइभ नआएसम्म बात गरौँ रे क्या। आज नि यही लुगा, मलाई चिन्ने जतिले त कति यही लुगा लाउँदो रहेछ भन्नुहुन्छ होला है। म गरिबको यसै हो। एउटै लुगा चाहिँ म किन लाउँछु भने म प्रायः अब फुल स्लिभ चाहिँ मलाई मनपर्छ, त्यही भएर कमै छ नि त मेरो फुल स्लिभ भएको लुगाहरू, डढ्दैन नि त घामले, त्यही भएर। एक म गरिबको पैसा नभएर, एक धुने मान्छे कहिलेकाहीँ मात्रै आइदिनुहुन्छ, रिसिँदै भए पनि धोइदिनुहुन्छ, त्यही भएर गइन्छ सुटिङको भात खानु। पहिला पनि सुटिङ जानु मजा आउँथ्यो नि, घरसम्म गाडी लिन आउँथ्यो, बेलुका भयो भने घरसम्म छोडिदिन्थ्यो। यो इनड्राइभ पठाऊ भन्ने चिज आएर नि एउटा सुविधा, बेफाइदा त्यो छ मलाई फेरि, अरू त फाइदै छ। इनड्राइभ र उसले गर्दाखेरि बेफाइदा छ, नभए त बस्दै आउँथ्यो गुटुङ टुङ टुङ लिनलाई हो। त्यतिखेर त ठिकै हुन्थ्यो, कमाइ पनि हुन्थ्यो, उनीहरूको पैसामा इन्जोय पनि हुन्थ्यो, यिनीहरूको पैसामा भात खाजा नास्ता घरसम्म ल्याउने लाने। अहिले त 10-20 रुपियाँ ल बढी भनेर पनि थपिदिँदैन त, 200-400 ल इनड्राइभको पैसा ल्याऊ है भनेर पनि पैसा फेरि मैले सुटिङमा काम गर्नु थालेदेखि अहिलेसम्म त्यतिको त्यति छ, बढेको छैन। अन्त के काम गर्नु, काम त गर्न मन लाग्दैन, तर पनि अब म क्रिमहरू लाउँछु अलिअलि।
मेरो चाहिँ सुटिङ पनि क्यान्सल भयो होइन। अब एक दिनको पैसा त लिएर हिँड्नुपर्ने हो खासमा, तर पनि मैले त्यस्तो गरिनँ होइन।
चिनेकै हुनुहुन्थ्यो मलाई बोलाउने मान्छे, अरू त त्यस्तै भयो नि। तर त्यो अब आफूले नगरेको कामको के गर्नु भनेर पठाउको चाहिँ मैले जति लागेको छ त्यति चाहिँ लिएर हिँडेँ। अब म जाँदैछु नानाहरूसँग घुम्नु।
के भयो रे नाना? ल म निस्केर फोन गर्छु है। आफू चाहिँ दिदीसँग गुजुल्टेर सुतेर सालीलाई बिहान बिहान जाडोमा कुदाएर हो सुटिङ क्यान्सल गराएर अरे क्या।
सरी त्यसको लागि।
कता हो?
यत्रो खालि आधा रोक्दैन हो गाडी कस्तो
मार्छ ल। कहाँ सालीले गर्दा रोक्या हो त नि अन्त? चिनी बिना चाहिँ हाम्रो भेनाको दिनै।
अब 40 काटेको थियो भने त चिनी नखानु त सुगर लाग्यो भने चाहिँ।
हामी चाहिँ कुन 40 काटेको त नि, अनि 30 पो काटेको त होइन? भेना पनि 30 पो काटेको त अन्त।
काट्दैन पनि।
30 पनि कहाँ काटेको त? भर्खर 10 काटेको, 16 17 18 पो हो। 16 18 16 18 त अन्त नि।
जहिले 18 होला तिम्रो।
अनि 16बाट म 18 पुगिनँ, तपाईँले भेट्दा 16को थिइनँ।
16 जुनी बोल्यो नि
16 दुनी 32 हुँदैन भेट्दा तपाईँ कहाँ?
हरियो खोर्सानी हाल्दैछु नि।
16 16 हो। ए होइन 18 पुगेँ, तपाईँले भेट्दा 16को थिएँ म।
कहिले 18 पुग्यो भने त के लाग्छ तिमीलाई? 18 नपुगी बिहे गरे हो नि।
बेदर त गरेको छुइनँ नि त, केस लाग्दैन।
ए त्यस्तो हो।
उदयपुरको मान्छेले जसरी चिउरा हालेर खानुभयो चाउचाउमा।
खालि कति वर्षमा ल परेको? 14 वर्षमा
मेरो 14मा परेर 16मा बिहे भयो।
16मा बिहे भयो। अब
अहिले बिहे भएको 2 वर्ष भयो, 18 को भएँ म।
छोराछोरी कहिले जन्माउँछ? 20 काटेपछि।
20 काटेको भेनाको। अन्त
मेरो त त्यस्तै भए,
भेनाको हाम्रो भन्दा 1 वर्ष अगाडि बिहा भएको है। के के हो भन्नु त?
मेरो पनि त्यस्तै छ।
तपाईँको के माघमा है बिहा भएको? माघमा भयो, अर्को आएको मङ्सिरमा हाम्रो भयो। 1 वर्ष भएन छ, 10 महिनाको फरकमा भएछ।
छोराछोरी सँगै जन्माउनु प्लान छ हाम्रो एकैदिन।
अब सँगै अब भन्नु नि त, अब अलिकति तपाईँहरू अगाडि बिहा भएको हो होइन?
ए बहिनी पो अहिले त्यहाँ बसिरहेको थियो।
हजुर।
बिहानै उता 6 बजी आएर बसेको।
मैले त मलाई भन्नुपर्छ नि, भाइले भनेन, कहिले मिसअन्डरस्ट्यान्डिङ भयो। अनि मैले उसलाई भनिहालेँ है, यता फेरि यता ऊ भनिएछ, कहिलेकाहीँ त्यस्तो हुन्छ झुक्किएर।
ठिकै छ।
अहिलेसम्म भएको छैन, अहिलेसम्म भएको छैन, यो फर्स्टचोटि हो।
म दुईचोटि भयो।
हो र, कस्तो ब्याड लक।
तर पहिले हो, म पहिला पहिल्यै हो।
अबदेखि ठिक छ, अब त कन्फर्म गरौँ ल, अब आइन्दादेखि
खासा लिनु मेरो भाइ पन्डा खानु।
मलाई त्यो त गनाउँछ के बुझाएको।
त्यस्तै हुन्छ, कहिलेकाहीँ त्यस्तो हुन्छ। गाईका मैले ठ्याक्कै बोलाइहाल्नु होइन, त्यो कहिलेकाहीँ त्यस्तो के भएको त मैले सुनेँ
त्यो चाहिँ डिस्प्लेमा लाइनिङ आएको, अपडेट गरेर कोही कोही झरेर हो यो हेरी हेरी।
घर डिस्प्ले भयो, जान लागेको अरे डिस्प्ले। ल खाजा
त्यो ऊ हुन्छ नि, लाइटर हुन्छ नि, त्यो उसको लाइटरको यो गरेर ट्र्याक ट्र्याक गरेर जान्छ।
बिहान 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 लगाइदिएको गाह्रो गर्ला त फेरि।
लास्टको एक लाइन त्यहाँ राख्नुहुन्छ, लास्टको भनेर भेट्ट मोबाइलै हुन्छ। टिकटकमा देखा हो, यसमा लाइनिङ हुन्छ, लाइटरको त्यो हुन्छ नि फाइल, त्यो फाइलले ट्याक्क गर्ने जान्छ जान्छ, अनि लास्ट एक लाइन छोडिदिनु, लास्टको लाइन गर्ने मोबाइलै भेट्छ जान्छ नि।
हो। यसो चाहिँ मलाई क्यामेरा ओके ओके हुन्छ कि स्यामसङको भन्दा राम्रो छ। राम्रो त्यस्तै हो, अनुहारमा भएको दाग धब्बाहरू खासै देखाउँदैन कम्ती। स्यामसङले चाहिँ जस्तो छ त्यस्तै देखाइदिन्छ नि, त्यही भएर। होइन, मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस् न ल।
कति मोन्टाज भयो?
कहिले भएको मन त पोहोर दसैँमा भयो।
यो मोन्टाज हुने गरी बोलिदिन्छु, मोन्टाज हुने गरी बोलिदिन्छु।
ल बोलिदिनु ल।
ए त तिमीलाई बोल्न नआउँछ भने म पत्रकार हो क्या अब।
त्यस्तो पत्रकार हुन्थ्यो।
ल मेरो साथीलाई नेपालमा welcome छ। सिक्किमबाट कहिले आयो तिमी?
सिक्किमबाट होइन हौ, दार्जिलिङ
ए दार्जिलिङबाट। दार्जिलिङ र सिक्किम भने एउटै एउटै होइन,
जिल्ला फरक।
जिल्ला फरक हो।
म चिनी नभए खाने, अब पहेँलो भएको पनि दिएको भए अब खाँदिनँ म।
ल तिमीलाई कहाँ रे सिक्किम कि दार्जिलिङ?
दार्जिलिङ
दार्जिलिङ। यता हेरेर बोल न। हो। अनि नेपालको रामेछाप राम्रो कि इन्डियाको दार्जिलिङ राम्रो?
होइन, मलाई त मन यतै मनपर्छ है।
हो।
अनि तिमीलाई दार्जिलिङको अन्डा राम्रो लाग्यो कि नेपालको?
जन्मेको ठाउँबाट होला क्या, नेपालकै। दार्जिलिङतिरको अन्डा टुस्स बनाउँछ यहाँ बनाउनु।
अनि भेनसले दिएको अन्डा किन नखाएको त, किन फालेको त नि?
यस्तो चाहिँ कसले खान्छ अनि यो अड्किँदैन त
मायाले दिएपछि त खानु पर्यो त नि।
भयो।
हो
मायाले सुगर लाग्छ भन्नु।
ल धन्यवाद।
मैले भनिनँ अघि नै, आफू चाहिँ कति गुजुल्टेर सुतिरह्यो दिदीसँग जाडोमा, मलाई चाहिँ बिहान बिहानै कुदायो, अहिले आएर सुटिङ क्यान्सल गरायो, उनी घर पठाएन मुस्कान पासा।
होइन
के गर्नु यो भेनालाई भन्नु त
तिमीलाई गाह्रो हुन्छ दुःख हुन्छ भनेर नि।
है। जसरी एउटा भ्लग बनाएर लानु परिहाल्यो हो, क्यान्सल भयो भनेर हो।
त्यसो भए तिमीलाई दार्जिलिङको अन्डा मन परेन, नेपालको मन पर्यो।
सोधेको कस्तो क्या भेना, धन्न मेरो भ्युवर्स कम्ती छ कि 10-20 जना छ, त्यही भएर तपाईँ सोध्नुभयो ठिक छ।
यो पनि सोध्ने कुरा हो त नि। दार्जिलिङको बनाउँछु भन्यो, नेपालको बास्ना आउँछ भन्यो अन्डा तिमीले, त्यही पनि खाएनौ। अरू के के राम्रो छ उता दार्जिलिङको?
खै मलाई मेरो बुढा मात्रै राम्रो लाग्छ, अरू त के लाग्छ।
दार्जिलिङमा अरूका बुढा राम्रा छैनन्
अन्त हो त नि। अनि
मिसाली?
अब मलाई जहाँसम्म भैयाहरू त अब मेरै नेपालको अब हुन्छ नि, जस्तै बोर्डर क्रस गर्यो नि उताको भैयाहरूभन्दा यताको भैयाहरू राम्रो राम्रो लाग्छ।
होइन, दार्जिलिङमा त ह्यान्डसम ह्यान्डसम केटा हुन्छन् हुन्छ। तिमीले त तिम्रो आफ्नो बुढा मात्रै मन पर्यो, त्यहाँ अरूका बुढाहरू कोही मन परेन तिमीलाई?
के भन्नु मलाई हौ है, अहिले अफ क्यामेरा भन्नु है पासा होइन त। पासाको चिया पसल कस्तो चल्दैछ? पैसा कमाइरहेको छ। आलु मिठो रहेछ होइन यो त।
ए आलु त सोध्नै बिर्सियो त।
आलु खाइनँ नि त मैले,
खै आलु यहाँ छ त नि। यो रामेछाप, काठमाडौँ र दार्जिलिङको आलुमा कुन आलु राम्रो?
रामेछापमै खाएर आएँ। रामेछापको आलु मिठो रहेछ,
दार्जिलिङमा आलु पाउँछ कि पाउँदैन?
पाउँदैन उता मधेसी आलु मात्रै पाउँछ,
हो,
रोप्ने सिस्टम हुँदैन है।
दार्जिलिङको के मिठो लाग्यो तिमीलाई सबैभन्दा त्यहाँ?
आलु मिमी, त्यही आलु मिठो लाग्दैन भने त्यो फेरि आलु मिमी चाहिँ भने हो।
हो,
आलु मिमी मिठो लाग्छ, यता त्यो खाने सिस्टम हुँदैन नि त होइन। चल्दैछ होइन सुटिङ हिजो आज कति चल्दैछ?
ठिकै छ।
हामी मनमोहन पार्क घुम्न जाँदैछौँ क्या, अब क्यान्सल भयो है।
बस नि त यता नि हाम्रोमा जाउँला। अब 2 घन्टा सुटिङ सकिहाल्छ। बस नि आज हाम्रोमा बस नि त।
मनमोहन पार्क जान्छु है म।
कहाँ हो त्यो भने?
खै उता भन्दै पानी पऱ्यो भने, परेन भने, पानी पऱ्यो भने के जानु है।
उता लकडाउन जाउनु, लकडाउन राम्रो छ।
दुई लकडाउनमा चाहिँ के छ अन्त?
फोटो खिच्दा दामी छ नि यहाँ।
अल्छी नगर्ने हो भनेर मर्निङ वाक हिँड्ने हो भने त मेरो त त्यो मर्निङ वाक हुने ठाउँ अल्छी लाग्छ।
हो, हल्ले पनि कस्तो छ त?
हट लेमन जस्तै छ।
के पो थियो गीतको बोल पनि? हो, त्यही गीतमा खेल्ने भयो नि कि।
दिल खोलेर हालिसकेको छु लेमन, नत्र कसम लेमन यस्तो हाल्दैन है। म कोटेश्वर पो जानुपर्ने छ हौ।
नुन हालिदिउँ हल्का।
No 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 no, ठिक छ मेरो। ब्याट्री त ओरिजिनल फेरेको हौ नि तिमीले
ए यार भिडियो
त, कस्तो तातिन्छ क्या यो फोन, त्यस्तै तातिन्छ। अनि त्यो लाइट पनि उयो बल्दैन, के बनाइदियौ तिमीले
ओए भिडियो बनाएर लास्टमा त्यही हाल्ने हो क्या हो, वाहियात नगरे।
यसमा? होइन भ्लग म चाहिँ काट्छु साढे सिट। म चाहिँ यहाँ कोटेश्वर आज मेरो बिहान बिहानै पनौती लागिरहेको हेर न यहाँ।
पैसा कमाउन हिँडेको मान्छे होइन, छैन पैसा मात्रै खर्च भयो। यहाँ म चाहिँ मोबाइल बनाउन आउँदैछु। यिनी हुन् मोबाइल बनाउने मान्छे। नौमा भेटेको थिएँ मैले अस्ति बाटोमा, हामी आउँदाखेरि खाना खान जाँदाखेरि खाना खान त त्यो चाहिँ काठमाडौँमा आएको रहेछ।
कहाँ? नौमा?
राम्रो बनाइदेऊ है।
नौमा भनेको
भन्न त त्यो चाहिँ तिमीले चिन्दैन, हामीसँग पढेको।
ए
उता के केउरेनी रामको छोरी लाउरे गरेको छैनौ
त्यसले बिहे गरी किन नगरे अरे?
खै, उसको जिन्दगी नै हो। मैले भनेर लिएर आएको तिमीले यो।
गङ्गा र नौमा के थिए? गङ्गा र नौमा थिए है। अब के हुन्छ तिनीहरूको?
के हुन्छ नि अब उसको उनीहरूको जिन्दगी लाउरेको छोरी बसी बसी खान पुगिहाल्छ के छ र अनि।
र